भगवान श्री सत्य साई बाबाको शतवार्षिकको अवसरमा जुन प्रकारले अहिले विश्वभरि नै, भारतभरि नै यो दिव्य ज्योति, प्रेम ज्योति, साई ज्योतिको भ्रमण भइरहेको छ चारैतिर र पोखरियाबुङमा पनि आज आइपुगेको छ र यहाँ आएर तपाईहरूले यो दिव्य ज्योतिको दर्शन गर्न सक्नुहुनेछ।
उयो ज्योति चाहिँ कसको, दियो चाहिँ यो दियो चाहिँ कसको हो? यो दियो चाहिँ यहाँ बाल्नु, यहाँ बाल्नुपर्छ कि यहाँबाट चाहिँ त्यहाँ सार्नुपर्छ? त्यहाँदेखि लु बाल त त्यहाँ।
पश्यतो मा सद्गमय तमसो
हुन्छ, जस्तै हाल्दा पनि हुन्छ, हुन्छ हुन्छ।
हजुर भनिदिनुहोस् न अलिकति, हजुर यो दिव्य ज्योति के हो हजुर?
ओम श्री साईराम। अब भगवान्को आशीर्वाद दिनुको हाम्रो सब के भन्छ भाग्य पनि हो। किनभने हामीले यति बेलासम्म बल्ल बल्ल प्रेम ज्योति आइपुगिसक्यो है। प्रेम साई आइपुग्नु पर्ने हो हामीले देख्नुमा है। र अहिले हामीले प्रेम ज्योति आइसकेको छ हाम्रोमा है। अघि अब धेरै भयो, हामीले अब भगवान्ले जन्म दिनुभएर हामीलाई यति राम्रो शिक्षा दिनुभयो है, ज्ञान दिनुभयो। दिनु सबलाई भगवान्ले के भन्नुहुन्छ, खालि हामीलाई प्रेम नै सबभन्दा ठुलो भयो है। प्रेमले नै संसार जित्छ। प्रेम हामीले सङ्कुचित प्रेम त्यो गर्नु हुँदैन। जस्तो अहिले हामी यहाँ आयौँ मन्दिरमा, मजाले बस्यौँ, प्रेम है बस्यौँ, मजाले बसेको छौँ। तर हामी यहाँ अहिले एकछिनमा अलिकति बाहिर गएपछि हामीले हाम्रो मन अर्कै हुन्छ। तर हामीले बाहिर गएपछि पनि हामीले भगवान् चाहिँ मेरोमा छ कि छैन त हो, यो चाहिँ हामीले मनमा लिनुपर्छ। त्यसै कारण हाम्रो प्रेम ज्योति हामीले अब भगवान् बाबाले 96 वर्षको उमेरमा उहाँले समाधि लिन्छु भनेर भन्नुभएको छ र उहाँले अगाडि नै 85 वर्षमै उहाँले चाहिँ समाधि लिनुभयो है। त्यसले गर्दा चाहिँ अब भगवान्ले हामीले हिसाब गरेको थियौँ 2029मा, पहिलाको 2029मा प्रेम साई बाबा आउनुहुन्छ भनेर यो याद गरेको थियौँ। तर अब यो उसले त 22मै आइपुग्नु पर्ने थियो प्रेम साई बाबा, तर आइपुग्नु भएन है। सायद यही प्रेम ज्योति आएकोले विचारले चाहिँ अब सायद भगवान् बाबाको प्रेम साई अवतार चाहिँ आउनुहुन्छ होला भनेर चाहिँ मैले चाहिँ खुद विचार गरिरहेको छु, सम्झिरहेको छु मैले।
साईराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृतमा अमृतम गमय। असत्यदेखि सत्यको पक्षमा अनि प्रेमदेखि पनि अझै प्रेममा, जसरी प्रेम ज्योति यहाँ आइपुग्नु भएको छ। र यो चाहिँ के हो भनेदेखि सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा, हैन? भगवान्ले हामीलाई यो पाँचवटा मानव मूल्यहरू दिनुभएको छ र यी पाँचवटा मानव मूल्यहरूमा आधारित भगवान्ले सन्देश दिनुभएको छ। हिजो अस्ति पनि रथ यात्रा हामीले पुट्टपर्तीबाट दिव्य रथ बाहिनी यहाँ पोखरीबुङमा पनि आइपुगे, हैन? त्यसरी नै अहिले दिव्य ज्योति, प्रेम ज्योति पनि पठाइदिनु भएको छ। र यो प्रेम ज्योतिले चाहिँ भगवानको 100 वर्षको पावन अवसरमा है एकता, प्रेम र शान्तिको निम्ति सन्देश फैलाउँदै यहाँसम्म आइपुग्नु भयो है। यही नै म भन्न चाहन्छु सबैलाई जसरी ज्योति दिव्य भएर जलिरहेको छ, हामी अरूलाई पनि यसरी नै प्रकाश फैलाएर प्रेम भावले चाहिँ बसौँ भन्ने मेरो यही नै भनाइ छ।
हुन्छ हुन्छ हुन्छ।
साईराम।
साईराम है। ओम श्री साईराम। यो तपाईँहरूले यहाँ फ्रेममा देखिरहनु भएको यो हाम्रो प्रेम ज्योति, दिव्य प्रेम ज्योति, जसको आगमन चाहिँ पुट्टपर्तीबाट यो 8 अक्टोबरदेखि सुरु भएर आज 17 आज 17 अक्टोबरमा चाहिँ हामी पोखरीबुङ समितिमा आइपुगेको छ। अनि तपाईँहरूलाई यो दिव्य ज्योति प्रेम ज्योतिको बारेमा जानकारी गराउनु पर्दा यो प्रेम ज्योति हामीले हाम्रो साङमा भजन मण्डली पनि छन्। भजन मण्डलीमा हामीले आज नै हामीले पनि यो प्रेम ज्योति हामीले पनि एउटा राख्ने सुअवसर पायौँ है। यो अब भगवान्को अनुग्रहले गर्दा हामीले पनि एउटा यो दिव्य ज्योति राख्ने अवसर पायौँ। अनि हामीले चाहिँ यो दिव्य ज्योति अब दिव्य ज्योति मन्दिरमा मात्रै राखेर हुँदैन। कतिजना साई प्रेमी भक्तजन हुनुहुन्छ अनि अब एउटा आस्था राख्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले के कसरी हामीले एउटा सन्देश दिएको छौँ भने उहाँहरूले पनि लानु सक्नुहुन्छ यो। त्यसबाट उहाँहरूले पनि यो दिव्य ज्योति उहाँहरूको घर आँगनमा पनि प्रकाश पार्नलाई उहाँहरूले लानु सक्नुहुन्छ। तर हामीले चाहिँ के गरेको छौँ भने भोलिको दिनमा, भोलि के भनिन्छ धनतेरस दिनमा अनि फेरि के रहेछ भने यो अब दिव्य ज्योति हो, यसलाई पवित्रता पवित्र राख्नु पर्यो। अनि हामीले जति पनि भक्तजन हुनुहुन्छ उहाँहरूलाई हामी यही जानकारी गराएको छौँ कि यदि तपाईँले यसलाई लानु सक्नुहुन्छ, यो लानु अफकोर्स सक्नुहुन्छ, तर तपाईँले यसलाई चाहिँ पवित्रता चाहिँ तपाईँले कायम राख्नु सक्नुपर्छ। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई हामीले भोलिको साङमा मात्रै हामीले टाइम दिएको छौँ 9 बजीदेखि 10 बजीसम्म, बिहानको 9 बजीदेखि 10 बजीसम्म 1 घन्टामा चाहिँ उहाँहरूले यो लगेर आफ्नो घरमा राख्न सक्ने चाहिँ हामीले गरेको छौँ।
यसको प्रपर एउटा विधि चाहिँ कस्तो रहन्छ?
यो चाहिँ विधि चाहिँ कस्तो रहेछ भने हामीले जस्तै यसको पनि विधि कस्तो रहेछ भने यो चाहिँ अब युजली हामी दियो बाल्दा त हामी तेलले या के कुनै प्रकारले गर्थ्यौँ नि, त्यसो गर्थ्यौँ। तर यसको चाहिँ एउटा के विधि रहेछ भने चाहिँ यसलाई प्रज्वलित गर्नु सक्छौँ हामी, दियो बाल्न सक्छौँ, तर यसलाई दियो बाल्दा चाहिँ हामीले तेलको बदली चाहिँ तिलको तेल चाहिँ प्रयोग गर्नु पऱ्यो। अनि जुन चाहिँ यो सलेदो हामी भन्छौँ बाती, त्यो बाती पनि नयाँ प्रकारले गऱ्यो भने चाहिँ अझै पनि राम्रो हुन्छ। सब सम्पूर्ण रूपमा नै नयाँ गऱ्यो भने अब दियो भयो, बाती भयो, तेल, तिलको तेल राख्यो भने चाहिँ एउटा जुन चाहिँ यसको पवित्रता त्यो कायम हुन्छ भन्ने एउटा आस्थामा चाहिँ त्यसरी गर्नुपर्ने रहेछ भन्ने छ।
गर्नुपर्ने हुन्छ है।
हजुर,
हामी भगवान् बाबाको अब भक्त त के भनौँ, अब भक्त है, हामी प्रेमीहरू अब सदा सर्वदा हामी पुट्टपर्ती गएर हामी सेवा गर्ने हाम्रो त्यस्तो हैकत छैन। तर भगवान् बाबाले स्वामीले हामीलाई पुट्टपर्तीबाट हामीलाई प्रेम ज्योति पठाइदिनु भएर एउटा अब शुभ सन्देश हामीलाई दिनुभएको छ। दिव्य ज्योति दर्शन गर्नु पाएर हामीलाई शुभ सन्देश चाहिँ के दिनुभएको छ भन्दा जसरी यो दिव्य ज्योति चाहिँ यसरी बल्छ, सबैलाई एकदम उज्यालो बनाउँछ संसारमा, त्यस्तै प्रकारले अब हामीले पनि सबैसँग प्रेम भाव राखेर, स्नेह राखेर, सबैजनासँग आदर सम्मानसँग अब व्यवहार गरेर कसैसँग रिस राग नगरौँ। अब भन्नुहुन्छ भगवान् बाबाको सुवचन के छ भन्दाखेरि लभ अल सर्भ अल, त्यही नै अब त्यही थ्योरीलाई चाहिँ अपनाउनुको उयो नै हामीलाई आज भगवान् बाबाले स्वामीले यसरी दिव्य ज्योति प्रदान गर्नुभएको छ। यो दर्शन गरेर चाहिँ हामीले अब हामी सधैँभरि पुट्टपर्ती गएर हामी दर्शन गर्नु सक्दैनौँ, सेवा गर्नु सक्दैनौँ। यहाँ घरमा बस्दा बस्दै हामीले यो सबै अब आफ्नै आँगनमा आफ्नै घरमा यो दर्शन गर्नु पाउँदा चाहिँ हामीले आफूले आफूलाई कति चाहिँ हामी भाग्यमानी रहेछौँ। यो चाहिँ हाम्रो अहोभाग्य हो। यो चाहिँ अब सबैले यस्तो खालके उयो मौका चाहिँ पाउँदैन है, पाएको चाहिँ अब हामीले गुमाउनु हुँदैन। सबैजना हामी अब भगवान् बाबाको शुभ विचार अनुसार हामी सबैजनासँग प्रेम भावसँग बसौँ, सबै अब एकाअर्कामा रिस राग नगरौँ, दुःख आपद परेको बेलामा एकाअर्कामा सघाउ गरौँ भन्ने एउटा हामीलाई जुन हामीलाई उपदेश दिनुभएको छ स्वामीले, त्यो उपदेश चाहिँ हामी सधैँभरि अप्नाएर चाहिँ हिँडौँ, हाम्रो जिन्दगी चाहिँ त्यसरी बिताउँ, जीवन चाहिँ त्यसरी बिताउँ भन्दै हामी भगवान् बाबाको यो उसलाई चाहिँ एकदम आदर सम्मानसँग हामी ग्रहण गर्छौँ।
हजुर हजुर,
हामी दर्शन गर्नु पायौँ, एकदम हामी एकदम आभारी छौँ है। अब हामी के दिन सक्छौँ के भन्नुभयो तपाईँले?
हुन्छ।
उहाँहरूले भन्दैछु नि मैले, तपाईँले भन्नु केही छैन।
दाजु भन्नुहोस्, दिव्य ज्योतिको विषय लिएर एउटा दुईवटा केही शब्दहरू भन्नुहोस् न।
दीपहरू यसरी बनाएको थियो। अस्ति जुन चाहिँ रथ पनि तपाईँले चाल पाउनुभयो।
हजुर हजुर हजुर, ज्यू ज्यू,
भारतको विभिन्न सहर र ठाउँ गाउँ गाउँमा पुर्याउने यो एउटा सन्देश हो यो भगवान्को कि।
यता आउनुहोस्, यता आउनुहोस्। हजुर हजुर, अँ,
र यो प्रेम ज्योति पनि यसरी नै प्रत्येक मण्डली, प्रत्येक समिति, प्रत्येक गाउँ गाउँमा नै यसरी प्रज्वलित गर्दै लिएर आएको र आजको दिन चाहिँ हाम्रो पोख्रेबुङ श्री सत्य साई सेवा केन्द्रमा पनि आइपुग्नु भयो र त्यही प्रज्वलित गरेर चाहिँ हामीले फेरि यहाँनिर राखेका छौँ।
यो जुन यो प्रेम ज्योति है अथवा साई ज्योति, दिव्य ज्योति, यो के यहीँ रहन्छ स्थायी रूपमा?
हजुर हजुर हजुर
जुन ओरिजिनल थियो त्यो त यहाँबाट गइसक्यो, प्रस्थान भयो अघि,
हजुर हजुर लगेर गइसक्यो। त्यहीँबाट फेरि अर्को हामीले दीप बनाएर चाहिँ त्यहाँबाट चाहिँ अर्कोलाई प्रज्वलित गरेर चाहिँ प्रत्येक हजुर त्यो गरेर राखेको छौँ।
प्रज्वलित गर्नुभएको छ।
यहाँ राखेर चाहिँ हामी प्रत्येक समिति र प्रत्येक मण्डलीको सम्पूर्ण सदस्य कुनै जुनै पनि धर्मावलम्बीलाई हामीले यो दीप हामी दिन सक्छौँ।
हजुर, दिन सक्नुहुन्छ है।
उहाँहरू आएर पनि यहाँबाट चाहिँ आफ्नो आफ्नो घरमा एक एकवटा दीप लगेर बालेर प्रज्वलित गर्न सक्नुहुन्छ।
उहाँहरूले चाहिँ जो साई प्रेमी छ अथवा जो भक्तजनहरू छ उहाँहरूले चाहिँ आफ्नो घरबाट एउटा दियो लिएर आउनु पर्यो अनि यहाँको यो दिव्य ज्योतिको बालेर लगेर घरमा राख्नु पर्यो भन्ने कुरो है।
हजुर हजुर, एक एकवटा दियो लिएर आउनुहुन्छ, यहाँबाट चाहिँ फेरि बालेर घरमा राख्नुपर्यो। हजुर
यो जुन चाहिँ हामीले देखिरहेको छौँ यो ज्योति, यो चाहिँ सधैँभरि यहीँ रहन्छ, यहीँ रहन्छ है।
हजुर, यहीँ रहन्छ, यहीँ रहन्छ।
यो चाहिँ भनेपछि स्थायी रूपमा नै यहाँ रहन्छ होइन?
हजुर हजुर, उहाँको एउटा दिव्य सन्देश पनि हो है, र सम्पूर्ण परिवारमा एउटा प्रेम भाव बाँड्नको निम्ति पनि यो दिव्य ज्योति हामी उहाँबाट पठाउनु भएको हो।
हजुर हजुर, दिव्य बनाउनु भएको है। हुन्छ, कसरी मान्छे लाँदो रहेछ भनेर।
यही एकजना दाजु छोडिराख्नु भएको छ, अहिले आउनुहुन्छ।
हजुर, त्यो यहाँ राख त बहिनी, हौ त्यो प्लेट छेउमा राख्नुहोस् त, जसले पनि लानु। यहाँ उयो दियो बाल्ने बनाइ नि।